दर्शकवृन्द नमस्कार। कार्यक्रम रमाइलो शनिबारमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकवृन्द, हामीले रमाइलो शनिबारमा कला संस्कृति र साहित्यको विषयमा चर्चा गर्नेछौँ र कला संस्कृतिको विषयहरू उत्थान पनि गर्ने गर्दछौँ। र आज पनि हामी नेपालको मनोरञ्जन अथवा गीत सङ्गीतको क्षेत्रका विषयमा कुराकानी गरिरहेका छौँ, विषयवस्तुहरू उत्थान गरिरहेका छौँ र नेपालको सङ्गीतको क्षेत्र विगत र अहिले कस्तो छ भन्ने विषयमा आज हामी वृहत रूपमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा अतिथि आइसक्नु भएको छ। अतिथि हुनुहुन्छ पुर्ण परियार, गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा सबैभन्दा पहिला स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
मेरो पनि स्वागत छ, नमस्ते,
तपाईँ थुप्रो समय बिचमा हराउनु भयो, अहिले एकाएक हामीले पनि तपाईँलाई देखिरहेका छौँ, भेटिरहेका छौँ।
धन्यवाद।
यो बिचको समय कहाँ जानुभयो तपाईँ?
बिचको समय भन्नाले म बिचमा चाहिँ जस्तै अब रेडियो नेपालमा 10 वर्ष काम गरेँ मैले, होइन। त्यसपछि म बम्बई गएँ। बम्बईमा जाने भूत चढ्यो भनौँ न है। म पनि अब केही इन्टरनेसनल सिङ्गरै बन्नुपर्छ कि क्या हो भन्ने हिसाबले अब त्यहाँबाट धेरैजनाहरू स्ट्रगल पनि गरिरहन्थ्यो। मलाई एक्चुली खास यहाँबाट पठाउने व्यक्ति हुनुहुन्छ चाहिँ हाम्रो डाइरेक्टर है, उहाँले श्रवण घिमिरे भयो, उहाँले चाहिँ मलाई यहाँबाट चाहिँ पठाउनु भएको श्रवण घिमिरे।
भनेपछि बिचमा चाहिँ धेरै समय हराउनु भयो र अहिले फेरि गीत सङ्गीतको क्षेत्रमा क्रियाशील हुनुहुन्छ होइन त?
10 वर्ष हराएँ म, 10 वर्ष बम्बईमा स्ट्रगल गरेँ र अध्ययन पनि गरेँ। यही सङ्गीत क्षेत्रमा लागेपछि यसको पनि केही हामीहरूले चाहिँ भोलि गएर केही दिन सकौँ अब आउने चाहिँ भनौँ न पिँढीलाई, होइन। हाम्रोभन्दा सिनियर हामी भयौँ, हामीभन्दा सिनियरबाट हामीले सिकेर आयौँ भने हामीले फेरि अरूलाई पनि सिकाउनु पर्छ, आउने पिँढीलाई पनि सिकाउनु पर्यो। त्यसको लागि आफू दक्ष हुनु पर्यो नि त। दक्षको लागि पनि म बम्बई इन्ट्री गरेको हुँ खास इन्डिया।
तपाईँ 2042 सालबाट यो गीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको छैन, इतिहास थुप्रै भइसकेको छ।
हजुर,
जुन बेला तपाईँ यो गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो नि, त्यो दिनलाई तपाईँ कसरी स्मरण गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
त्यो दिन त एकदम कठिनाइको दिन हो। आजको दिन सरल छ, इजी छ भने हिजोको दिन धेरै गाह्रो छ।
ओहो।
रेडियो नेपालमा भर्ना हुनु भनेको, गाउनु भनेको, टेलिभिजनमा आउनु भनेको मेची टु महाकालीको एउटा मात्रै मन्दिर थियो नेपाल टेलिभिजन, त्यसपछि गएर रेडियो नेपाल, यो दुईटा मात्रै हो।
ओहो।
त्यहाँ पार भयो भने मात्रै हुन्थ्यो, रेकर्डिङ नभए हुँदैन थियो। त्यतिखेरको बेलामा कस्तो थियो भने जस्तै रेडियो नेपालमा नातिकाजी सङ्गीत प्रमुख भएर बस्नु भएको थियो, उहाँ धेरै विज्ञ मान्छे होइन।
ओहो।
उहाँले जो तयारी छ त्यसलाई मात्रै चान्स दिनुहुन्थ्यो। तयारी छैन भने तपाईँ तयारी भएर आउनुहोस् भन्ने हो, सुन्ने हो, पहिले सुन्ने हो, त्यसपछि तयारी छ कि छैन यो होइन, प्रसार गर्ने लायकको छ कि छैन, यसको भोइसको कन्डिसन के छ सुनाऊ एकचोटि भनेपछि हार्मोनी र तबला ती हुन्थ्यो। तबला वादक नातिकाजीसँग अलरेडी रहन्थ्यो।
ओहो।
नातिकाजीले ल हार्मोनी बजाउन आउँछ, आउँछ भने बजाएर सुनाऊ भनेपछि उसले हार्मोनी बजाएर त्यहाँ सुनाएपछि गीत राम्रो लागेपछि ल तपाईँको डेट फिक्स भयो, अब तपाईँ यो दिनमा आएर गाउनु होला भनेपछि त्यति हो गाउनु पाउने तयारी छ उहाँले हुन्छ भनेपछि अनि डेट लिस्टमा निक्लिन्थ्यो, यो महिनाको यति गते तपाईँको डेट हुन्छ है भनेर त्यो डेट हेर्न जानु पर्थ्यो।
ओहो।
त्योभन्दा अगाडि पास गर्नु पर्थ्यो गीतलाई, गीत पास छ कि छैन, गीत पास गर्नु पर्यो, कस्तो छ शब्दहरू, प्रसार लायक छ कि छैन।
होइन, त्यो त एउटा चरणको फुर्किलो अगाडि बढ्दै जाँदाखेरि त्यो तपाईँले कठिनाइ भन्नुभयो। जस्तै तपाईँहरू लाग्ने मान्छेलाई पनि त यो गीत सङ्गीतको क्षेत्र कस्तो हो भनेर तपाईँले बुझ्या चाहिँ के हो त त्यो बेलामा?
त्यो बेलामा बुझेको हामी तयारी हुनुपर्छ भन्ने कुरो बुझियो। एउटा कुरो स्ट्रगल पिरियड थियो जो कि
होइन भन्नाले अब अलि ठुला बडा मान्छेले गीत गाउँछन् होइन, अथवा त्यो हामी चाहिँ अब गाउँमा अथवा जिल्लामा बसेका मानिसहरूको त्यो पहुँच पुग्दैन गीत सङ्गीतको क्षेत्रमा गाउनको लागि, र हामी चाहिँ यहीँ गाउँमै बस्नुपर्छ, अब यो कहाँ हो कहाँ भन्ने चाहिँ लाग्थ्यो कि लाग्दैन थियो त्यो बेलामा?
लाग्थ्यो, त्यो त एउटा आकाशको तारै खसाउनु पर्छ जस्तो लाग्थ्यो। त्यस कारणले म त रेडियो नेपालमा आएर मैले पहिले सुरु नम्बरमा एक वर्ष त धाएको मात्रै हो।
हो।
रेडियो नेपालमा जाने चिनेको कलाकारहरूलाई चिनिँदैन थियो, टेलिभिजन हेर्न कहिले पाएको होइन, खालि रेडियो सुन्ने हो। रेडियोमा फल्ना नारायण गोपाल फल्ना गोपाल होइन, यस्तो यस्तो नामहरू आउँथ्यो, गीत सुने आनन्द लाग्थ्यो, उहाँहरूलाई नै फलो गर्ने हो, सिक्ने ठाउँ पनि थिएन।
अह।
उहाँहरूलाई चाहिँ फलो गरेको अनुसार चाहिँ हामीले भोइस बनाउँथ्यौँ र रेडियो नेपालमा आइयो। रेडियो नेपालमा आएर भोइस टेस्टको लागि चाहिँ धाउँदा धाउँदा एक वर्षपछि भोइस टेस्टको चाहिँ ऊ खुल्यो, बुझ्नु भएन?
आवेदन खुल्यो हो।
त्यहाँ गइयो, भोइस टेस्ट दिएपछि अनि भोइस टेस्टमा को को पास हुन्छ, अब राम्रो गाएको छ भने पास भयो, नभए पास भएन। अनि रेडियो नेपालमा जब पास भएपछि अनि डेट पाइन्थ्यो, दुइटैको त्यहाँ चाहिँ भोइस टेस्ट हुन्थ्यो।
अह।
रेडियो नेपालमा लोकगीतको पनि हुन्थ्यो, आधुनिकको पनि हुन्थ्यो। अब उसको क्यापेसिटी के छ, आधुनिकमा छ कि लोकगीतमा छ होइन, त्यो किसिमले लोकगीतले पनि दिन पाउँथ्यो, आधुनिकले पनि दिन पाउँथ्यो। अनि मैले चाहिँ फर्स्टमै आधुनिकमा पास गरेको रेडियो नेपालमा।
अब जस्तै अब त्यो बेलामा त्यसरी सङ्घर्षका सुरुवातदेखि तपाईँले अब लब लब तपाईँ त कयौँ वर्ष बितिसके, 20-25 वर्ष तपाईँको आइसक्यो होइन, 30 वर्ष 35 वर्ष भइसक्यो भनौँ भइसक्यो होइन।
कन्टिन्यू नन स्टप छ अहिले।
अब त्यो बेलादेखि जुन तपाईँले बुझेको थाहा पाएको नेपालको गीत सङ्गीतको क्षेत्र र अहिलेको गीत सङ्गीतलाई तुलना गर्नुपर्दा तपाईँ कसरी गर्नुहुन्छ तुलना?
आकाश र जमिनको फरक छ, फरक अन्तर त्यो छ। हिजोको समय आफू नै तयारी हुनुपर्थ्यो भने आजको समय आफू तयारी हुनु पर्दैन, टेक्निकलहरूले तयारी गरिदिन्छ। सुर नलागेको ठाउँमा ट्याङ्ग हानिदिने, सुर लागिहाल्छ। टाइमिङ मिलेको छ भने कम्प्युटरले टाइमिङ मिलाइदिइहाल्छ। सबै कुरा इजी छ। अहिले गायक बन्नको लागि पैसा भयो हुन्छ, अरू कुरा केही पनि चाहिँदैन, स्वर पनि चाहिँदैन, केही पनि चाहिँदैन, लय पनि चाहिँदैन, केही पनि चाहिँदैन। विकृति त्यस्तो आयो भन्नाले इजी भयो, सरल भयो, शब्द पास गर्नु पर्दैन, केही गर्नु पर्दैन, कसैलाई सोध्नु परेन, केही गर्नु परेन, आफैले लेख्यो, आफैले गीत गायो, आफैले सङ्गीत गर्यो, भर्सक आफैले पनि बजायो, त्यो सबै आफैले गर्नेमा मात्रै अहिले लागि परेका छन्। त्यो के छ भने त्यसको कारण भनेको टेक्निकल जुन प्राविधिकहरू यिनीहरू चाहिँ सजिलो भयो, सजिलो भयो भनौँ न। अब अहिले पहिले हामी रेडियो नेपालमा गाउँदाखेरि 1 2 3 टेक भनेपछि चाहिँ रातो बत्ती, पहेँलो हरियो बत्ती टक्क बोलेपछि ढुक्क हुन्थ्यो, मुटु ढुक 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 हुन्थ्यो, हुन्छ कि हुँदैन। अब 12 15 20 जना बजाउने बसेको हुन्थ्यो यहाँदेखि लाइन स्टुडियोमा रेडियो नेपालको होइन। एकचोटि बिग्रियो भने एउटाले बिगार्नु पर्यो भने गायकले बिगार्छ भन्ने छैन, त्यहाँ तबला भयो भने पनि बिगारिदिन्थ्यो, बाँसुरी भयो भने पनि बिगारिदिन्थ्यो, भायोलिन भयो भने बिगारिदिन्थ्यो, एउटाले बिगार्यो भने फेरि रिटेक, फेरि सुरुदेखि त्यहाँ काट्ने कुरै थियो। अहिले त के छ भने दुई लाइन गायो, फेरि गायो, फेरि दुई लाइन गायो, त्यो सबै गाँस्यो गाँस्यो गाँस्यो, त्यसमा फिलिङ्स छैन, खालि त्यसमा मिक्स छ। गिटार बजाउने गिटार बजायो गयो, तबला बजाउने तबला, कोसँग मैले गाएँ त्यो पनि मलाई थाहा छैन, बुझ्नु भएन। भोलि मात्रै त्यो सबै मिक्सिङ गरेर सब मिलाएर दिने हो। त्यतिखेर के छ भने सबै बाजाहरू एकै ठाउँमा बज्थ्यो, एउटै माइकले सबैलाई क्याच गर्थ्यो त्यतिखेरको। त्यसले गर्दाखेरि त्यहाँ त के रसै रस थियो, गायनमा रस थियो, सबै बाजाले सपोर्टिङ गरेको हुन्थ्यो, भोइसलाई सपोर्टिङ गरेको हुन्थ्यो। अहिले त खाली खाली त्यो जोड्ने मात्रै हो, सबैलाई मिलाएर एकचोटि देखाइदिने त्यति हो, आफ्नो आफ्नो पाटो छ, त्यस्तो छ। त्यसमा सुन्ने हुन्थ्यो।
भनेपछि धेरै इजी भइसक्यो अहिले होइन त? यो धेरै इजी भयो।
अहिले धेरै इजी छ। अहिले गीत पास गर्नु पनि पर्दैन, कसैलाई सोध्नु पनि परेन, खोज्नु पनि परेन, केही थिएन। एउटा हिजो चाहिँ एउटा नियमित हिसाबले जानु पर्थ्यो, न्यायअनुसार, जस्तै रेडियो नेपालले प्रसार गर्ने लाइभ गीत छ कि छैन होइन, त्यहाँ पास हुन्छ कि हुँदैन, पहिले शब्द पास गर्नु पर्यो, त्यस्तो सिस्टम थियो भने आज त्यो सिस्टम छैन, त्यो त इजी छ, आज जसले जे गरे पनि भयो।
हो। तपाईँले आफूले चाहिँ जीवनमा चाहिँ कति गीतहरू गाउनुभयो त?
मैले रेडियो नेपालमा अब झन्डै 200-250 गीतहरू चाहिँ गाएको छु पहिलेदेखि, लोकगीत आधुनिक गरेर होइन गाइयो। अब एल्बमहरू यताउति सबै गर्दा, सेटहरू गर्दाखेरि अब म्युजिक नेपालबाट पनि मेरो एल्बमहरू रिलिज भए त्यतिखेरको जमानामा। म बम्बई गएर पनि एल्बम बनाएर आएँ। अब रेडियो बम्बई गएर पनि मैले कमसेकम पनि बी ग्रेडका गानाहरू, फिल्मका बी ग्रेड सी ग्रेड भाषा भाषी त कति गाइयो गाइयो त्यहाँ अथवा अब यहाँ आएर चाहिँ गफ दिए जस्तो हुन्छ।
अह।
अब किनभने ओर्सेस जुन बाहिर आउने फिल्म हुन्छ, ठुलो ब्यानरको फिल्म हुन्छ, त्यसमा चान्स पायो भने लक्की भइगयो होइन, रातोरात स्टार भइगयो त्यो होइन।
अह।
अब त्यसमा चान्स पाएन भने त्यो स्ट्रगल प्रेट हो। जस्तै अब मैले एउटा बी ग्रेडको फिल्ममा मलाई बोलायो अथवा उदित दाईलाई बोलाउनु भयो, उदित नारायणजीको बोलाओ भने उदित नारायणजीले आउनु भएन, नआएपछि उसका लायकका भएपछि कोही नयाँ टिचर नयाँ गायक है क्या भनेपछि छ मेरो छ नि यहाँ भनेपछि उही सङ्गीतकारलाई चाहिँ बोलाएपछि उसले बोलायो, उसले चाहिँ 40,000मा गाउँथ्यो भने मलाई 5,000मा गवाइदियो, 35,000 माइनस भयो, त्यसमा चान्स पाइयो।
अह।
अब त्यो बी ग्रेड र सी ग्रेडको फिल्महरू चाहिँ मार्केटमा आउँदैन, होइन, दुई चार ठाउँमा चल्छन्, त्यति नै हो।
अह।
तिनीहरू पनि झोलेहरू हुन्छन्, झोलझाल पार्नेहरू हुन्छ, स्ट्रगल पिरियड त हो नि होइन। ए यतिमै बनाइदिन्छु भनेको छ, काम लिएको छ, खाल्टोमा हालिदियो, गयो कता त्यो प्रोड्युसर त्यहाँ फस्यो, त्यस्तो पनि छ।
रमाइलो रमाइलो कुरा। जस्तै अब ती गीतहरू मध्येमा तपाईँ आफैलाई पनि त अब अलिकति मन छोएका गीतहरू त पक्कै पनि छन् होला होइन?
हजुर हजुर।
कुन चाहिँ गीतले तपाईँलाई मन छुन्छ?
मन छुने भन्नाले अब मैले सुरु सुरुमा अब गाउँदाखेरि रेडियो नेपालमा नातिकाजीकै एसिस्टेन्ट भएर काम गरेँ म।
ओहो
त्यसपछि त म रेडियो नेपालमा भर्ना भएँ, 10 वर्ष मैले कन्टिन्यू काम गरेँ नातिकाजी र हाम्रो गणेश परियार, उहाँ लोकगीतको प्रमुख हुनुहुन्थ्यो गणेश परियार।
ओहो
त्यसपछि अनि नातिकाजी चाहिँ आधुनिकतिरको प्रमुख हुनुहुन्थ्यो। म बिचमा चाहिँ त्यहीँ भर्ना भएँ, त्यहीँ रेकर्डिङमा चाहिँ रेकर्डिङहरू गराउने कामहरू भयो मबाट चाहिँ होइन।
ओहो
उहाँहरूले लो फल्नालाई भेट्ने, कसलाई भेट्ने, पुर्ण परियारलाई भेट्ने, रेकर्डिङको डेट लिने पुर्ण परियार, गीत पास गर्ने पुर्ण परियार, अनि दर्ता गरिदिने पुर्ण परियार, सबै भार चाहिँ मैले उठाउँथेँ, त्यहाँ काम गर्थेँ होइन।
हो।
त्यस गरी चाहिँ मैले त्यहाँ काम गरेँ रेडियो नेपालमा।
भनेपछि त्यो काम गर्दै जाँदाखेरि चाहिँ तपाईँलाई जस्तै अरूको पनि गीतहरू थुप्रै गाउनुभयो, तपाईँले बजारमा तपाईँका गीतहरू पनि बजारमा थुप्रै गीतहरू छन्, त्यसमध्येमा चाहिँ अलिकति मैले मन छुने अघि पनि कुराकानी गरेको थिएँ, अलि आफूलाई चाहिँ एकदम अहिले पनि कहिलेकाहीँ गुनगुनाइराख्न मन लाग्ने गीत चाहिँ कुन लाग्छ तपाईँलाई?
अब म रेडियो नेपालमा पहिलोचोटि मलाई चाहिँ भोइस टेस्ट पास गरेर एक वर्षसम्म मैले गाउन पाइनँ है। नपाएपछि मलाई शम्भु राईले चाहिँ, भाइले तपाईँले रेडियो नेपालमा गाउनुभयो भने गएको छुइनँ भनेर शम्भु राईको चाहिँ एउटा कल्चर कार्यक्रम चलाउनुहुन्थ्यो शम्भु राईले, त्यहाँ म गएर हिन्दी गीत गाउँथेँ है, हिन्दी गीत गाउँथेँ कल्चरमा।
हो हो
गाउँदाखेरि अनि तिम्रो भोइस यति मिठो रहेछ, अहिलेसम्म रेडियो नेपालमा गएको छैन भने त मैले गएको छुइनँ। त्यसो भए मेरो डेट छ एउटा, म वासुदेव मुनाललाई भनिदिन्छु, त्यहाँ गएर तिमीले मेरो डेटमा गाउनु भयो। पहिलोचोटि मलाई चाहिँ शम्भु राईले चाहिँ रेडियो नेपालमा डेट दिएको है।
हो हो हो
दिएपछि मैले त्यहाँ एउटा बालगीत गीत गाएँ। त्यो भदौ 4 गते जुन टेलिभिजनले चाहिँ लाइभ खिच्थ्यो यो उसको लागि के रानीहरूको जो उसको छ नि त्यसको बारेमा होइन, त्यो एउटा पहिले मैले बालगीत गाएँ है।
हो
आजका तिमी हौ साना भोलिका कर्णधार भन्ने यो गीत एउटा बालगीत त्यहाँ स्टार्टिङ गरेँ। त्यसपछि मलाई नातिकाजीले एउटा लोकगीत गाउनु त भनेर भनेपछि अनि मैले एउटा लोकगीत गाउने मौका पाएँ। त्यतिखेर अब त्यहाँ रेडियो नेपालमा सुन्दर श्रेष्ठ भयो रिदममा, अनि त्यसपछि अर्को एकजना दाई हुनुहुन्थ्यो होइन। अब यिनीहरूले चाहिँ हामी उनीहरूको अन्डरमा काम गर्नु पर्थ्यो भित्र होइन।
हो
त उहाँले फेरि एउटा गीत गाउनु भनेर भनेपछि अब मलाई कसले दिने त्यो गीत, कसैले गीतै दिएन। अनि आफैले बनाएँ, म गएर आफैले बनाएर हाम्रो घर त यहाँ होइन जनकपुर भन्ने एउटा गीत मैले बनाएँ लोक टाइपमा है।
हो।
अब
त्यो गीत हामीलाई पनि अब हुन त तपाईँले समय परिस्थिति फरक फरक हुन्छ, आज दर्शकहरूलाई पनि त्यो एउटा गीतको टुक्का तपाईँ सुनाइदिनुहुन्छ?
अलिकति सुनाउँछु मैले। अब यो गुरु भैया छ, गुरु भएपछि प्रशिक्षण दिने भएपछि गलाहरू सधैँ चाहिँ त्यो के हुन्छ भने एकनास नहुने, किनभने सधैँ प्रशिक्षण दिनुपर्ने हुन्छ, कराएको छ कराएको होइन, त्यसले गर्दा त्यति सफा त हुँदैन।
कोसिस। एकनास हुँदैनन्। ओहो
त्यही पनि म गुनगुनाउँछु अलिकति है।
प्रयास।
जाउँ न हिँड हाम्रो घर, हाम्रो घर त यहाँ होइन जनकपुर सहर भनेर मैले पहिले गीत गाएको यो गीत हो। अब अहिले त हाम्रो बर्दिवास अब सहरै भइसक्यो, अहिले गाउँदा त त्यही अब बर्दिवास सहर अब ढाल्नु मिल्छ नि, किन नमिल्नु, अब फेरि गाउँदा फेरि मिलिहाल्छ नि।
त्यसलाई फेरि बर्दिवास भनेर ढाल्न मिल्छ भनेपछि पहिला जनकपुर भयो, अहिले बर्दिवास सहर भयो होइन।
अब बर्दिवास सहर अब हाम्रो सहरै भइसक्यो, बर्दिवासै हो।
तपाईँको घर पनि बर्दिवास होइन त? त्यहीँ जन्मिनु भएको कि?
म त्यहीँ जन्मेको, मेरो बुवाहरू त्यहाँ 2004 सालमा आउनुभएको बुवाहरू होइन, त्यहाँनिर त्यो सिङ्गो जङ्गल फडानी गरेर बस्नुभएको, पचासौँ बिघा फडानी गरेर बसेको त्यतिखेर। अनि हामी त त्यहीँ जन्मियौँ, त्यहीँ हुर्क्यौँ, त्यहीँ ठुलो भयो, त्यहीँको वातावरण हो सबै त्यहीँ नै बर्दिवास नै।
अहिले बच्चा बच्ची केटाकेटी के छन्?
छोरीहरू 3टी 4वटी छोरीहरू छन्।
उहाँहरू पनि गीत सङ्गीतको क्षेत्रमा?
गीत सङ्गीतमा कोही गीत सङ्गीतमा छन्, कोही नेता बनेका छन् होइन, त्यस्तो छन्।
तपाईँले यो बुझेको चाहिँ सङ्गीत तपाईँ प्रशिक्षण पनि दिनुहुन्छ होइन, आफ्नै प्रशिक्षण केन्द्र पनि छ तपाईँको। तपाईँले बुझेको चाहिँ यो नेपालको गीत-संगीतको क्षेत्र चाहिँ अथवा गीत-संगीत भनेको चाहिँ के हो खास?
गीत-संगीत, अब गीत-संगीत दुइटै एक अर्कोमा चाहिँ परिपूरक हो होइन।
हो हो।
अब हाम्रो विषयमा के भन्छ भने शास्त्रीय सङ्गीत भनेपछि शास्त्र भनेको लिखित, सङ्गीत भनेको प्र्याक्टिकली देखाउने। गीत सङ्गीतमा के फरक छ? अब सङ्गीत भनेको के हो भन्दाखेरि सङ्गीत भनेको कलाकारमा उठेका जुन भावनाको लहरहरूलाई सुर ताल लयबद्ध गरेर जुन व्यक्त गरिन्छ त्यसलाई नै एउटा प्रमुख सङ्गीत मानिएको हुन्छ। शब्द राखेर जुन गरिन्छ त्यसलाई नै सङ्गीत भनिन्छ होइन।
अह।
त कला क्षेत्रभन्दा अरू अग्रज मैले देखिनँ पनि यो क्षेत्रमा म लागिकन है, किनभने संसारमा 64वटा कला छ, 64 कलामा सर्वश्रेष्ठ नै सङ्गीत कलालाई मानिएको छ।
अह।
हेर्नुहोस्, यहीँबाटै मनोरञ्जन हो, सबै कुरो यहीँबाटै आउँछ।
अह।
अब देशमा के के घटना घटिराखेको छ प्रत्यक्ष हामीले देख्न पाइँदैन, कलाकारले त्यसैलाई रूपान्तर गरेर देखाउँछ, पर्दामा देखाइदिन्छ, गाएर सुनाइदिन्छ होइन।
अह।
अरूले देख्छ त देखाउँदैन।
अह।
त्यो लुकेको कुरालाई पनि कलाकारले नै बाहिर निकाल्ने। र यो सरै यो संसार ब्रह्माण्ड नै कलै कलाले भरिएको छ। एउटा यो बनाएको छु पनि कलाकार नै हो नि त यो बनाउने होइन, कला नै हो। यो टेबल बनाएको छ कलै हो, सबै कुरा कला। त कला बिना यो संसार कुनै पनि टिक्न सक्दैन। र कलाले यस्तो छ कि यो पुरा संसारलाई परिवर्तन गर्न सक्छ। राजनीति पल्टिन्छ, गाएरै पल्टाइदिए त देशमा पल्टाइदिएन,
पल्टिन्छ है। अस्ति हाम्रो चर्चित गीत होइन।
चर्चित गीत त्यस्तो छ।
जस्तै अब तपाईँले व्याख्या जसरी गरिराख्नु भएको छ नेपाल अथवा गीत-संगीतको विषयमा, जुन व्याख्या तपाईँले गर्नु भएको छ त्यो अनुसारका गीत-संगीतहरू अहिले पछिल्लो समयमा बजारमा आएका छन्।
यस्तो छ। अब अग्रजलाई अहिलेकोले अहिले चाहिँ कस्तो लाग्छ भने मलाई सङ्गीत हुन त अहिले समयअनुसार सबै कुरा परिवर्तन हुन्छ, सब बदल गए हाम नै बदले भन्न पनि मिल्दैन होइन। हामी पुरानै कुरालाई चाहिँ सपोर्टिङ गरेर जान्छौँ भने अहिले नयाँ जेनेरेसनहरूले नयाँ कुरालाई सपोर्टिङ गरेको छ, हुई आइराखेको छ होइन। वातावरणहरू परिवर्तन रात दिन भइराखेको छ, सङ्गीत पनि परिवर्तन भएको छ।
ओहो।
तर के भने सङ्गीतमा पनि अहिले के भने विकृति धेरै छाएको छ। किन छायो भने त्यही इन्डिया हाम्रो छिमेकी छ, उसले चाहिँ बेसिकललाई कम्प्लिट गरेर मात्रै अगाडि बढ्ने कोसिस गर्छ भने हाम्रो यहाँ बेसिकललाई केही पनि यादै गर्दैन।
ओहो।
हेर्नुहोस्, त्यो सिक्ने भन्ने त कुरै छैन। सिक्नु पर्यो, बुझ्नु पर्यो, लगन हुनु पर्यो त्यो क्षेत्रमा।
अह।
अनि त्यो कुराहरू अगाडि दिँदा फेरि आउने जुन भविष्यका जुन सन्त के अरे आउने जेन्ने कलाकारहरू छन् उनीहरूले केही सिक्न पाओस् न। यहाँ त के छ भने सङ्गीतमा दुई किसिम, जस्तै एउटा धर्मको काम गर्ने कि अधर्मको काम गर्ने। राम्रो काम गरे भने धर्म हो, अधर्म काम गरे भने के हो त पाप हो।
अह।
जस्तै यहाँ त बेसुरा तिनवटा गायक हुन्छ, एउटा सुरा हुन्छ, एउटा कन्सुरा हुन्छ, एउटा बेसुरा हुन्छ। सुरा भनेको पक्का सुर लाग्ने, बुझ्नुभयो त, डिट्टो लाग्यो।
अह।
अब कन्सुरा भनेको हो कि हो कि लयमा गएको सुर लागेको हो कि हो कि होइन। अर्को हुन्छ बेसुरा, पुरै बेसुरा, पुरै बेसुरा गाउँछ। हेर्नुहोस्, अब त्यो तिनीहरूले के गर्छ त प्रसार प्रसार गरिरहेछ।
अह।
अहिलेको जेनेरेसनहरूले त्यही सुनिरहेछ, त्यही नै तिनीहरूको दिमागमा बसिरहेछ। सुराको त कामै छैन। हेर्नुहोस्, त्यसले गर्दा त्यो एउटा विकृति त्यो आइराखेको छ। यसमा सुरा कलाकारहरू पनि छन्, जस्तै हामी नाम लियौँ।
होइन, अब यी कुराहरू गरिरहँदाखेरि मलाई अझै एउटा विषयवस्तु चाहिँ के पनि जान्न मन लाग्यो भने, जस्तै हामीले चाहिँ अरू देशको नक्कल गरिरहेका छौँ कि हाम्रो चाहिँ समाज अनुसारको चाहिँ हामीले गीतहरू बनाइरहेका छौँ?
यस्तो छ, अब सङ्गीत अब दुई किसिम, एउटा इस्टर्न र एउटा वेस्टर्न, एउटा पूर्वीय सङ्गीत एउटा पश्चिमी सङ्गीत छ, दुईटा सङ्गीत छ होइन।
अह।
सङ्गीत पूर्वीय सङ्गीत नै हो, हामीले सङ्गीतको कुनै जात हुँदैन होइन। अमेरिकनले गायो इङ्ग्लिस गीत गायो भने त्यसैलाई इङ्ग्लिस भइहाल्छ होइन। त्यसैलाई नेपालीले गायो भने नेपाली गीत भन्छ, त्यसैलाई इन्डियनले गायो भने इन्डियन गीत भन्छ। सङ्गीतको कुनै जात छैन होइन।
अह। अह।
सातवटा सुर हो, सात सारेगम पधनी, यसले ब्रह्माण्ड छोएको छ। हर चिजमा सातैवटा हुन्छ। अरू कुरा सात सप्तरङ्गी रङ छ, 9वटा अङ्क छ, 36वटा वर्ण छ, त्यसैको म्याथमेटिक्सबाट चल्ने त हो नि यो संसार होइन।
अह।
सङ्गीत पनि सातवटा सुरले ब्रह्माण्ड सारा संसारको विकास भइरहेको छ, भएको छैन।
ओहो।
तर के भने अब जस्तै अब अहिलेको जुन भाइहरूले जुन गरिराखेका छन् यिनीहरू के छ, वेस्टर्न इस्टर्न सबै मिसिएको छ, मिक्स छ क्या।
हेर्नुहोस्, भाषा चाहिँ नेपाली छ, गाउने चाहिँ ढिचिटाङमा गाएर ढिचिटाङ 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 ताङ्गिना नागिना गिन्टाङ छैन भने नेपालीले गाइरहेछ।
भनेपछि गाउने चाहिँ नेपालीले गाइरहेको छ, तर त्यो नक्कल चाहिँ अरू देशको हुँदै गएको छ होइन?
अरू देश सबै अरू देशको इङ्ग्लिस गीतहरू भाइहरूले चाहिँ अब त्यही कपी डिटो गरिरहेको हुन्छ, नेपालीहरूले पनि अब त्यही हिन्दीकै डिटो गरिरहेको हुन्छ, हाम्रो गीत पनि फेरि हिन्दीले नै डिटो गरिरहेको हुन्छ, लोकगीतहरू लान्छ उनीहरूले हिन्दीमा गरिरहेको कपी गरिरहेको हुन्छ होइन। त्यो त के भने सबै सुन्नेहरूलाई मात्रै थाहा हुन्छ।
हो
हामी चाहिँ त्यही क्षेत्रमा लागेको छौँ, यो गीतको कपी गरेछ भने सिधै भनिदिन्छौँ, अब किन उसलाई दुःखी बनाउने। अहिले जुन हिट भइरहेको गाइरहेका छन् नि, तिनीहरूलाई यो गीतबाट चोरेको होइन भन्यौँ भने उनीहरूको चित्त दुख्छ होइन, किन चित्त दुखाउने?
हो हो
ठिक छ, समयअनुसार चलिराखेको छ, त्यसलाई हामीले पनि अब अहिलेको भाइहरूलाई चाहिँ ए राम्रो गाएन भनौँ भने अब फेरि उनीहरू दुःखी होला, ए फल्नाले त हामीलाई यस्तो भन्यो नि भने कसैको दोषी बन्नु त राम्रो पनि होइन। तर म भाइहरूलाई यही टेलिभिजनबाट के भन्छु भने हामीले आउने जेनेरेसनलाई पनि ध्यान दिएर होइन उनीहरूले पनि केही सिकुन्। जस्तै हिजो अग्रजबाट हामीले सिक्यौँ, जस्तो उहाँहरूले गाउनुभयो त्यस्तै कपी गर्ने कोसिस गऱ्यौँ भने अब अहिले पहिलेको अग्रजले जुन गरेको छ त्यसैलाई कपी गर्ने होइन कि आफ्नो भोइसमा गाए पनि त्यत्तिकोसम्म त गाउने क्यापेसिटी हुनु पऱ्यो नि त।
ओहो
अहिले त पुरै के छ भने अब पुरै गाँसेर मात्रै गाइरहेको छन्, माला लगाएर सिङ्गो छैन के, त्यो सिङ्गो बनाउने कोसिस गरौँ भनेको मैले होइन।
ओहो।
त्यस्तो
होइन, जस्तै तपाईँले यो कुराहरू गरिरहँदाखेरि जस्तै त्यो तपाईँले जति पनि अहिले विकृति आएको कुराकानी गर्नुभयो, जस्तै त्यसमा चाहिँ लहै लहैमा आउने कारणले गर्दाखेरि यस्तो विकृति आइरहेको छ कि सिकेर आउने मान्छेहरूले पनि यस्तो खालको विकृति ल्याउने?
सिकेर आउनेहरूमा के छ भने सिकेर आउनेहरूमा पनि राम्रो छ, यसको पनि एउटा विषयवस्तु छ के, तपाईँ सिक्नुहोस्, सिकेर कुन फ्याक्ट कुन चाहिँ विषयमा जाने, तपाईँ पपमा जाने कि ऱ्याकमा जाने कि आधुनिकमा जानुहुन्छ कि होइन। सुगम सङ्गीत भनेको चाहिँ त्यसैको परिमार्जिङ हो।
ओहो।
क्लासिकलमा जानुहुन्छ कि क्लासिकल सिङ्गर बन्न चाहनुहुन्छ कि क्लासिकल सिङ्गर भएपछि तपाईँको
होइन, अब जस्तै सिकेर आउने मान्छेहरूलाई जस्तै तपाईँहरू जस्तो अग्रजले त दिँदाखेरि त नेपालको संस्कृति मौलिकता होइन लाई चाहिँ झल्काउनु पर्छ है भनेर तपाईँहरूले त त्यो किसिमको प्रशिक्षण दिनुहुन्छ नि होइन? र उहाँहरूले गीतको चाहिँ तयार गर्दाखेरि पनि त्यस्तो शब्दहरू तयार गर्दाखेरि त्यस्ता शब्दहरू पनि तयार गर्नुहुन्छ। तर अब लहै लहैमा आउनेहरूले त जे पाए त्यही शब्दहरू त घुसाइरहेका हुन्छन् अथवा ल्याइरहेका हुन्छन् नि होइन?
त्यो शब्द पनि ल्याइराखेको छ। अब शब्दको चाहिँ मूल्याङ्कन कसले गर्ने त? नेपाल सरकार नै कमजोरी छ, यहाँ धेरै राइटरका सङ्घहरू बनिराखेको छ, सङ्गीत सङ्घहरू बनिराखेको छ, सबै सङ्घ मात्रै छन्, चेयर मात्रै लिएर बसेका छन्, काम केही गरेको छैनन्, विकृति चाहिरहेको चुलाई बसिरहेछ। शब्द यो प्रचार प्रसार प्रसार गर्नु पाइँदैन भन्ने किसिमको चाहिँ शब्द कसले उठाउने, कसैले उठाउँदैन, खालि चेयरमा बस्ने, चिया खाने बस्ने। सङ्घ चाहिँ खोलेका छन् है, उनीहरूलाई खालि कुर्सी मात्रै चाहिएको छ, के भइरहेछ थाहा छैन। संरक्षण गर न त, कुर्सीमा बसी संरक्षण कोसिस गर न, संरक्षण हुँदैन। म एउटा अब संरक्षण गर्छु भन्नेमा पनि के छ भने प्रसार प्रसारले पनि रोकिदिन्छ क्या, यो फल्नाले न्यु खोजिरहेको छ बन्द गर्दै भनिदिन्छ, हेर्नु उसको गीतै बज्दैन, हेर्नुहोस् त्यस्तो पनि छ।
ओहो।
त्यसले गर्दा अब नेपालीहरू के छ भने खुट्टा तान्ने बढी प्रयोग छ होइन।
अब अरू एउटा तपाईँलाई विषय जस्तै कुराकानी गरौँ, जस्तै अब आम्दानीका कुराकानी गरौँ है, किनभने त्यो बेलामा त क्यासेट धेरै बिक्री भयो भने पैसा कमाइ पनि हुन्थ्यो होइन, थोरै पैसा भए पनि खर्च चल्थ्यो होइन। तर अहिले आम्दानीको स्रोत अथवा बाँच्ने आधार चाहिँ कतिको हुन्छ कि हुँदैन गीत सङ्गीतमा लागेर?
अहिले के छ भने जस्तै हाम्रो पालोमा हामी गीत हिट भए पनि, जस्तै मेरो गीत हिट भएको थियो, तिमी जति टाढा भए पनि तिम्रो याद आउँछ भन्ने जुन गीत थियो आलोक श्रीको सङ्गीतमा पहिलो गायक मै हुँ होइन।
हो हो
फेरि भाइ मेरो चेला पनि हो, मैले पनि सिकाएको छु उहाँलाई होइन, पहिले सुरुवात गरेको होइन, आज नेपालको भनौँ न राम्रो सङ्गीतकार हुनुहुन्छ। बाँकी अरू अरू पनि चेला चेलीहरू छन् मेरो होइन, मार्केटमा छन्, आइराखेकै छन्, अब आउने पनि छँदैछन् होइन, अब प्रशिक्षण दिइराखिएको छ।
हो हो हो
हिजो स्वर चले त्यो गाउनेपट्टि लाग्यो, सबैलाई सुनाइयो, अहिले आफूले बनाएर पठाइएको छ। मैले गरे जस्तै हो, उसले नाम त भन्छ नि भोलि गएर म पुर्ण परियारको शिष्य हुँ त भन्छ नि त होइन, त्यो हिसाबले गइराखिएको छ। आम्दानीको स्रोत चाहिँ हेर्दाखेरि हिजोको भन्दा आज आम्दानी राम्रो छ। तपाईँ एउटा गीत हिट होस्, देश विदेश सबै घुमेर आउन सक्नुहुन्छ। कलाकार अहिले यस्तो छ, नेता चाहिँ देशको लागि मात्रै हुन्छ भने कलाकार एउटा गायक राम्रो भइदियो भने कुनै पनि कलाकार अभिनेत्री जो संसारभरिको हुन्छ, संसारभरि उसले चाहिँ जान पाउँछ, घुम्न पाउँछ होइन, पैसा पनि पाउँछ। त अहिले के छ भने यो मिडियाले गर्दाखेरि युट्युबहरू भयो, सबै कुराले मिडियाले गर्दाखेरि पैसाहरू राम्रो कलेक्सन छ, भ्यू गइदियो भने तुरुन्तै पैसा आउँछ होइन।
ओहो ओहो।
अब पहिले जस्तो छैन, हामी त पहिले प्रोग्राममा गयो भने गाएर पैसा दिन्छ कि दिएन भने सोचेर बसिरहनु पर्थ्यो, कार्यक्रम सकिएर पनि पैसा दिँदैन थियो, के गर्नु, सोचेर दिन्छ कि दिँदैन, त्यो सोचाइ हुन्थ्यो भने आजको यो कलाकारलाई त्यस्तो सोचाइ छैन।
कार्यक्रमको स्टेजमा होइन?
र आज के छ भने अब स्कुलहरू पनि धेरै स्कुलहरूमा पनि टिचरहरू राखिन्छ, इन्स्टिच्युटहरू पनि राम्रो खुलिराखेको छ होइन।
ओहो।
एउटा जति विकृति छ, जति सकारात्मक छ त्यति नकारात्मक पनि छ। यो क्षेत्रमा अहिले सिक्ने पनि राम्रो भइराखेको छ, बुझ्नु भएन? सिक्नेले पनि राम्रो सिकिरहेको छ।
ओहो।
मैले यो क्षेत्रलाई केही गर्नुपर्छ, मेरो दायित्व हो। भोलि म यो क्षेत्रमा गायक बनेर पनि कुन गायकमा पनि एउटा हेर्नुहोस्, गायक पनि हेरेर हुन्छ। जस्तै एउटा नाङ्लोमा चाहिँ दोकान गरेर बस्ने पनि साउजी हो होइन, एउटा ठुलो अर्बोपति कर्बोपतिको जुन साउ छ त्यो पनि साउ हो।
ओहो।
गायकहरू हिजो नारायण गोपाल पनि गायक हो, आज एउटा सानो लोकगीत गाउने पनि गायक हो, तर फरक छ नि, ऊ भनेको गायक हो, यिनीहरू भनेको सहायक गायक हो। अब सहायक गायक बन्ने कि मेन गायक बन्ने?
मेन गाएको अँ।
अब मेन गायक बन्नेहरू चाहिँ एकदम प्रशिक्षणतिर लागिराखेका छन्, हामीले केही गर्नुपर्छ, भोलि चाहिँ अरू आउने जेनेरेसनलाई केही सिकाउन दिनुपर्छ, सिकाउने क्यापेसिटी हुनुपर्छ भन्ने किसिमले लागेको छ भने एउटा चाहिँ त्यो बिर्सेको छ, थाहा छैन, चलुन्जेल चलेगा नै चलेछ, कोही नसिबले चलेछ, कोही परिश्रमले चलिरहेछ। हामी परिश्रमले चलिराखेका छौँ, हिजो पनि चलेको थियौँ, आज पनि चलिराखेको छु, ठोकेर भन्छु म, किनभने परिश्रमले मेहनत गरियो नि त, इमान्दारीको तालले के अरे मेहनत गर्यो, अब प्रशिक्षण दिइराखिएको छ, अब आफूले तयारी गरेर चाहिँ मार्केटमा पठाइन्छ नि त।
ओहो। ओहो, इमान्दारिता।
हिजो हामीले अरूसँग सिक्यौँ भने आज हामीले त्यही सिकेको कुरा अरूलाई सिकाउँदैछौँ नि त, त्यो पनि गर्नु पर्यो।
ओहो। अब गीत त तपाईँले धेरैवटा गाउनु पनि भयो होइन, फिल्म पनि बनाउनु भयो है?
फिल्म पनि बनाए, हेर्नु यो फिल्म बनाउने भूत पनि चढ्यो मलाई है, फिल्म बनाऊ बनाऊ भन्ने हिसाबले फिल्म बनाएँ। म इन्डियामा स्ट्रगल गर्दा गर्दै 10औँ वर्ष म इन्डिया बसेको हुँ र यो क्षेत्रमा मेरो राम्रो भइराखेको थियो पनि।
हो।
त्यो फिल्म बनाउने सिलसिलामा जो म यहाँ आएँ बम्बईमा, फिल्म बनाउने के अरे नेपाल आएँ, रिटर्न आएँ, आएपछि म फर्किन सकिनँ। हेर्नुहोस्,
जस्तै तपाईँलाई चाहिँ यो पछाडि धकेल्नुमा चाहिँ जस्तै पुनः परिवार भनेर जुन किसिमको चाहिँ धेरै मानिसहरूले चिन्छन् पनि तपाईँलाई पछिल्लो समयमा धकेल्नु चाहिँ त्यो फिल्म बनाउने एउटा कारण पनि हो रे भन्छन् हो?
कारण त्यही हो, फिल्मतिर लागियो। 4-5 वर्ष मेरो त्यो टाइम वेस्ट भयो। हेर्नुहोस्, अब के भने यहाँ त फिल्म बनाएर मैले चाहिँ
किन आर्थिक रूपमा पनि तपाईँले क्षति बेहोर्नु पनि होइन?
धेरै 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 अब त्यो
अहिले पनि ऋण तिर्दै हुनुहुन्छ अरे भन्ने सुनेको छु मैले, अहिले पनि ऋण तिर्दै हुनुहुन्छ अरे भन्ने।
हजुर तिर्दैछु, अहिले पनि तिरिराखेको छु, किनभने त्यो खाल्टोमा पसिएछ, खाल्टोमा पसेपछि निक्लिनु धेरै गाह्रो पर्छ, किनभने समाउने ठाउँ कतै हुँदैन है।
अँ अँ।
अब समय दिएर पल्लोबाट चाहिँ तान्ने पनि कोही हुँदैन, आफै निक्लिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब फिल्मले गर्दाखेरि मेरो साङ्गीतिक माहौल बिचमा बिथोलियो। एक वर्ष गएर घर पनि बसेँ म, टेन्सनले तनाव भएर होइन।
ओहो।
अब लगानी पनि गयो, क्रिएसन पनि गयो भने, तर मैले फिल्म बनाएरै छोडेँ, रिलिज गरेरै छोडेँ। अब यसमा गल्ती कसको थियो भने निर्माता सङ्घको गल्ती पहिलो, दोस्रो गएर विकास बोर्डको गल्ती।
हो।
किनभने एउटै कथालाई किन स्वीकृति दियो? उद्धव पौडेललाई पनि त्यही फिल्म बनाउनलाई स्वीकृति दिने, पुर्ण परियारलाई पनि त्यही फिल्म बना भनेर चाहिँ स्वीकृति दियो।
अह।
पहिले मलाई स्वीकृति दियो, मैले बनाएँ, पछि त्यही कथा गयो, त्यही कथालाई चाहिँ उद्धव पौडेललाई चाहिँ स्वीकृति दिएपछि उहाँले बनाउनु भयो, उहाँको पनि गल्ती होइन, होइन। अब दिएपछि अब मैले चाहिँ पछि मेरो फिल्मको चाहिँ कपी आयो, म फिल्म बनाएर 2 वर्ष बसेँ, चलाउनै दिएनन्, सबै अनरोल रहेछन् भित्र, थाहा छैन खाल्टो त्यस्तो रहेछ है, के थाहा, म त फिल्म बनाएर अब ठुलो बन्ने भयो भने म त मक्ख परेको। तर फिल्म बनाइयो, फिल्म चलाउनै पाइएन, कतै चलाउनु पाइँदैन, चलाउनु दिँदैन, आफ्नो पालो आउँछ अर्को ल्याएर चलाइदिइहाल्छ, अलि हाँ ऊ गर्नेले चलाइदिइहाल्ने। त्यसो दुई वर्ष मेरो टाइम गयो। गएपछि अनि उद्धवजीले त्यो फिल्म पर्खिबसे भन्ने फिल्म रिलिज गर्नुभयो, सेम डिट्टो रहेछ, टर्निङ पोइन्ट त सबै त्यही भएपछि मेरो फिल्म त्यत्तिकै फ्लप खायो।
अह।
मैले फेरि चलाएँ, उहाँलाई मुद्दा पनि लगाएँ होइन, पुनरावेदनमा उभ्याएँ पनि। अब त्यसपछि म गएर हनुमान ढोकामा क्षतिपूर्ति चाहियो भनेर गएँ। सर्वेन्द्र खनालजी अहिले अब उहाँ अहिलेको नेपालको हुनुहुन्छ, उहाँलाई पनि भेटेँ 2-3 चोटि, तर मेरो काम केही पनि भएन, खालि गफै मात्रै भयो, ए भइहाल्छ भइहाल्छ भन्ने भयो।
तथास्तु तथास्तु मात्रै कुरा आयो। तर आफू यो कानुनी उसमा पनि मैले अलिकति कुरा ल्याएँ। कानुनीमा पनि माथिको लागि चाहिँ माथिको लागि चैन छ, तलको लागि मात्रै ऐन छ।
अह।
तल्लो स्तरले केही पनि गर्न सक्दैन, जतिसुकै जेसुकै गरोस्, माथिल्लो स्तरलाई कसैले छुनै सक्दैन।
हो।
एउटा फोन हानिदिन्छ को भन्ने बित्तिकै छोडिदिन्छ। तर म 2 वर्ष हनुमान ढोका र यो धाउँदा पनि मेरो केही पनि कारवाही भएन। विकास बोर्ड धाइन कि कहाँ धाइन, धेरै कराएँ, धेरै गरेँ, भएन। नसकेपछि
भनेपछि त्यो अहिले पनि यस्तो अवस्था अहिले पनि छ है नेपालको फिल्म क्षेत्रमा।
त्यो होला। मैले त्यो त्यसपछि म फिल्म भनेपछि मलाई भूत आयो कि जस्तो लाग्छ, भूतले फेरि छुने हो कि जस्तो लाग्छ, म डराइहालेँ। अब फिल्म भनेपछि म डराउँछु। अहिले भाइहरू छन्, म पैसा लगानी गर्छु, लु दाइ म हिरो बन्नु पर्यो, तपाईँ त फिल्मको अनुभव छ भने मैले भने म अब मसँग अनुभव छैन, मैले सबै बिर्सेँ, म अब गर्न सक्दिनँ, मैले गर्दै गरिनँ।
जीवनका तपाईँका नि भगाइका पाटहरू धेरै छन्। अब हामी यो राजनीतिको कुराकानी गरौँ।
राजनीति
कुन पार्टीमा लाग्नु भएको छ तपाईँ?
पार्टी, अब मैले त्यतिखेर हेर्नुहोस्, म पार्टीमा हुन्थेँ भने नि मेरो फिल्म पहिले चल्थ्यो। म न्युट्रल थिएँ, कुनै पनि पार्टीमा थिइनँ। हेर्नुहोस्, कुनै पनि पार्टीमा थिइनँ। अब पार्टीमा लाग्नु पर्यो भन्ने किसिमको पछि जुन फिल्म जब फ्लप खायो, सबै कुरा भएपछि पार्टीमा लागेर अब त्यो एउटाले भन्थ्यो रे सबै कुरा बितिसक्यो, पछि एउटा पार्टीमा लाग्नु पर्यो।
हो।
अब यो बर्दिवास भनेको ठाउँ चाहिँ के छ भने माओवादीको पुरा गढ हो है, अरू पार्टीभन्दा पनि माओवादीलाई धेरै सपोर्टिङ गर्ने। अब मेरो गाउँघर पनि सबै माओवादी माओवादी माओवादी।
अहिले त नेकपा भयो, नेकपा भयो।
त्यतिखेर अब इन्ट्री गर्नु पर्यो भनेपछि अब मेरो सन्त परियार सम्धिज्यू हुनुहुन्छ, उहाँको फेरि क्षेत्रीय हुनुहुन्छ है।
अँ
अनि उहाँले लौ एमालेमा जानु पर्यो, सम्धि साहब आउनु पर्यो भनेर भने अब एमालेमा इन्ट्री गर्न खोजेको। माओवादीको पार्टीहरूले फेरि त्यहाँ जान्छस् भने यता त्यो ठिक हुँदैन भन्न थाले फेरि है, कि त न्युट्रलमा बस्नुहोस् कि त हाम्रो पार्टीमा भनेपछि मैले भने पार्टी ठिकै छ, मलाई अब सपोर्टिङ मलाई यही नै पार्टी ठिक लाग्छ भने म माओवादीमा इन्ट्री गरेँ।
अँ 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 अँ
माओवादीमा इन्ट्री गरेँ। तर अब कार्यक्रमहरूमा बेला बेलामा बोलाउनुहुन्छ, गइयो। यसो कलाकार मान्छे खालि गाउने लाउँछन् क्यारे। यो तपाईँको शहीद फिल्म जुन छ त्यसको सम्पूर्ण गीत मैले गाएको छु नि त फिल्ममा। फिल्महरू पनि धेरै गाएँ मैले, यहीँ नेपालको पनि धेरै फिल्म गाएँ।
होइन, जस्तै अब तपाईँ जस्तै अहिले त्यो नेकपा भयो भनौँ न होइन, तत्कालीन माओवादी, अहिले त नेकपा भइसक्यो होइन। जस्तै देशको राजनीतिक अवस्थालाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ अहिले जुन भइरहेको स्थितिलाई?
यो त भद्रगोल हो, यसलाई भद्रगोलै भन्नुपर्छ। यसमा केही छैन, कसैले कसैलाई
आशा लाग्दा कामहरू चाहिँ पछिल्लो समयमा देखिया पनि छैनन् है।
केही छैन। भएका जुन कुराहरू संरक्षणहरू सबै नष्ट भए, त्यसलाई गरौँ भन्ने कोही पनि छैन। नेताहरू सबै टपरा लिएर थाप्ने मात्रै छन्, दुनो लिएर कहाँबाट के भयो, अर्को भुइँचालो आयो भने कति पैसा कहाँबाट आउँछ त्यो याद गरिरहेको छ, कति फाँट हुन्छ भन्ने, कति कति पर्छ हामीलाई भन्ने मात्रै हो, बुझ्नु होइन?
हो
त्यस्तो छ। अब त्यसले गर्दाखेरि देशमा नेताहरू यिनीहरू भनेको हिरो हुन्, यिनीहरूले जे चाहे त्यो हुने थियो होइन। अब गरिबी भगाउँदैन यिनीहरूले, पहिले त गरिबीलाई हेर्नु पर्यो नि त।
हो
मोदीलाई हेर्नुहोस् न, त्यो सिमानामा गरिबीलाई कति उत्थान गरेको छ हेर्नुहोस् त, कसैलाई कमजोरी बनाएको छैन नि त होइन।
हो।
तर यहीँ त्यहीँ तीको ती यहाँ फलो गर्नु सकेको छैन। त्यो गरिबी हटाउनु पर्दैन, खै गरिबी हटाएको, हटाउँदै हटाउँदैन। अब यहाँ के छ, यो गभर्मेन्ट भन्दा पनि पब्लिक धनी छ है, त्यसले गर्दाखेरि जति कष्ट दिए पनि सहने खालका छन्। अब हेर्नु न, यहाँ पहेँलो हरियो त्यो माइकहरू छ नि, त्यो कुरा पनि लैजाउँ, बाख्रा खाँदै जस्तै खाँदै हुन्छ। यो चाहिँ यो मानव के अरे संरक्षण गर्ने तिनीहरू कहाँ बसेछ त अहिले? कुर्सीमा कता छ, कुन कुना पसेर बसेछ, त्यो हेर्नु पर्दैन। मानवको संरक्षण गर्ने रे त्यो मान्छेलाई चाहिँ अहिले जनतालाई चाहिँ त्यो निलो माइक्रोमा बाख्रा पाठा खाँदे जस्तो खाँदेर लिएर गइरहेछ, त्यो गर्नु हेर्नु पर्दैन, सुविधा दिनु पर्दैन पब्लिकलाई?
होइन, अब
खै सुविधा दिएको?
तपाईँ हामीले एक कुराकानी गरिरहँदा अथवा तपाईँले एक कुरा गरिरहँदाखेरि चाहिँ जस्तै तपाईँले पनि जुन पार्टीलाई समर्थन गर्नुभएको छ त्यही पार्टीकै अहिले सरकार छ। अब गुनासो चाहिँ धेरै त छ होला नि होइन?
गुनासो पोखेर सकिँदैन, के गर्ने,
दुःख लाग्दैन कतै आफूले पनि गल्ती गरिएछ अथवा नलागे भए पनि हुन्थ्यो भन्ने चाहिँ हुँदैन?
केही छैन। अब त्यो एउटा न्युट्रल बसिरहनु भन्दा पनि अब कुनै पार्टीमा लागेकै राम्रो होला जस्तो पनि लाग्यो मलाई होइन।
अह
अब मैले कसैलाई गएर म माओवादी हुँ भनेर थर्काएर हिँड्ने कुरा पनि आउँदैन। म कलाकार हुँ, कलाकार भनेको सबैको आँखाको नानी हो होइन?
हो।
काखाको नानी पनि हो, आँखाको नानी पनि हो, सबैले मानेको हुन्छ कुनै पार्टीमा लागे पनि।
ओहो।
तर म एउटा के भने म यो पार्टीमा छु भन्ने मात्रै हो, म कसैलाई बिराएर हिँड्दिनँ, म पार्टीको हो मलाई यस्तो गर भनेर पनि हिँड्दिनँ, होइन? अब म सबैलाई त्यही नै भन्न चाहन्छु कि म पार्टीमा लागे तापनि म सबैको हो, कलाकार भनेको सबैको हो, एउटाको होइन, व्यक्तिगत होइन यो, होइन, सार्वजनिक कुरा।
अब गीत-संगीतको विषयमा त हामीले तपाईँसँग धेरै बृहत रूपमा कुराकानी गऱ्यौँ होइन। अब यो क्षेत्रका विकृतिका बारेमा पनि तपाईँले धेरै विषयहरूमा हामीलाई पनि जानकारी गराउनुभयो, दर्शकहरूलाई पनि पूर्ण सन्तुष्टि दिनुभयो भन्ने हामीलाई लाग्छ। अब यो गीत सङ्गीतभन्दा बाहेक पनि अरू जीवनमा केही गर्ने लक्ष्य छ तपाईँको?
अब यो क्षेत्रमा यत्रो साल लागिसक्यो, यसैलाई नै अब यो अभियानमा लाग्दा लाग्दा अब पनि यो उमेर पनि आयो, होइन? अब पनि हामी ट्र्याक चेन्ज गर्न त सकिँदैन।
ओहो।
अब यही क्षेत्रलाई नै भनौँ न सहयोग गर्ने अथवा म कहाँ इन्स्टिच्युट छ, यस्तो राम्रो राम्रो भोइसहरूको भोइस भएकोहरू पनि आउँछन्, उनीहरू भन्छन् सर के गर्नु बहुत आर्थिक स्थिति ठिक छैन भन्छ। मैले भने तिमीहरू विदाउट मनी आइज, स्वर राम्रो हुनु पर्यो, मलाई खालि तिमीहरूलाई कल्याण गर्नु छ, तिमीहरूलाई अगाडि दिन्छु। मैले धेरैलाई त्यत्तिकै सिकाउँछु पनि, होइन?
ओहो। अँ।
आइरहन्छन्, होइन? स्वर हुनेलाई चाहिँ, स्वर राम्रो नहुने छ, त्यो टपरा पानी हाल्दा टोरो गर्ने छ भने पैसा दियो भने त्यसलाई म सिकाउँदिनँ फेरि, किनभने त्यसले केही गर्न सक्दैन मार्केटमा, होइन? अनि त्यस्तोलाई चाहिँ फेरि म त्यति इन्ट्रेस्ट दिन्न।
ओहो।
जसको स्वर मिठो छ, कलेजमा पढाउँदा पनि त्यस्तै राम्रो स्वर हुनेहरूलाई तिमीहरूलाई म पैसा लिन्न बरु आऊ, किनभने हामी कलेजहरूमा पढाउँदा बढी गरेर थ्योरीलाई बढी जोड दिएको हुन्छौँ, प्र्याक्टिकलीमा धेरै कम हुन्छ, होइन? कुनै पनि कलेजहरूबाट ललित कलै कलेज राखौँ, कुनै पनि युनिभर्सिटी भयो, यिनीहरूबाट चाहिँ सिङ्गरहरू आउँदैन कि प्रायः जसो सबै प्राइभेटबाटै आएको, जस्तै शिव परियारहरू प्राइभेटबाटै आयो, स्वरूप राजहरू प्राइभेट।
ओहो। हो। होइन, जस्तै अब अलिकति तपाईँसँग फेरि म जान त्यो विषयवस्तु तपाईँलाई मैले किन उठान गरेँ भन्दाखेरि तपाईँहरू जस्तो मान्छे अथवा तपाईँहरू जस्तो व्यक्तित्व यो क्षेत्रमा लागिरहँदाखेरि राज्यले अथवा सरकारले केही नगरेको जस्तो बेला बेलामा तपाईँहरूलाई त्यो भान हुँदैन, अथवा राज्यसँग चाहिँ तपाईँहरूको माग चाहिँ के छ?
यो कला क्षेत्रलाई नबुझ्ने, एउटा देशमा एउटा पटमूर्ख राजा थियो अरे, चोरलाई फाँसी दिनुपर्छ भन्दा फेरि साइज नमिल्दा फेरि सुपाई गएर फेरि राजालाई सोधेछ अरे, हजुर हजुर त्यो फाँसी दिनुपर्ने चोर त त्यो फाँसी दिनुभन्दा पनि अलिकति अल्गो रहेछ नि त भन्दा फेरि साइज कुन मिल्छ त्यसलाई ल्याएर झुन्ड्याइदिए भन्ने राजा थियो अरे, बुझ्नु भएन? भन्दाखेरि त्यस्ता खालका नेताहरू छन्, तिनीहरूले के बुझ्छन्, कलाकारको भावना के बुझ्छन्, बुझ्दैनन्। यहाँ राम्रो एउटा चाहिँ केही गर्छु भन्ने आयो भने तिनीहरूलाई बाहिर पठाउने कोर्स, यिनीहरूले हामीलाई मार्छ भन्ने किसिमको डर छ। साइन्टिस्टमा पनि हेर्नुहोस् न, कस्ता कस्ता राम्रो व्यक्ति व्यक्ति बच्चाहरू छन्, कोही यहाँ केही बनाउनेहरू छन् त छैनन् साइन्समा, खै त तिनीहरूलाई केही सहयोग गर्नु पर्दैन।
ओहो। ओहो। ओहो।
यी छिमेकी चाहिँ राष्ट्रले चाहिँ मिसाइल बनाएर देखाएको छ, खै यसले के बनाएको छ, के बनाएको छ, त्यो सपोर्टिङ छैन। दुःख लाग्दो कुरो छ, के गर्ने अब? यही नर्कलोकमै जन्म लिएपछि त के गर्नु, स्वर्गलोक खोजेर भएन,
किनकि क्षेत्र यही छ, यहाँभन्दा अरू जानेको केही छैन होइन, अरू
जानेकै छैन। अब यो क्षेत्रलाई उहाँहरूले चाहिँ अब भनौँ न युनिभर्सिटीहरूमा पनि अब राम्रो दक्ष भएकोलाई राख्ने कोसिस गर्दैनन्, जसको चाहिँ पार्टीमा लागेको छ उसैलाई त्यहाँ चाहिँ अध्यक्ष बनाएर पठाएको हुन्छ। जुन पनि पार्टीमा हेर्नुहोस् न, जानेकै हुँदैन, डक्टरलाई इन्जिनियर, इन्जिनियरलाई डक्टर बनाएर पठाइन्छ। ए जाऊ नि त, त्यसलाई त्यो क्षेत्रको क पनि थाहा छैन। ल हेर्नुहोस् त, सरगममा सा थाहा छैन, रागमा रा थाहा छैन, त्यसलाई त्यहाँ हाकिम बनाएर पठाएको छ। ल हेर्नु, त्यसले के गर्छ, सङ्गीतको के गर्छ, काम गर्दैन।
हो
त्यही क्षेत्रको मान्छेलाई त्यही क्षेत्रमा पठाए पो उसले केही गर्नुपर्छ भने त्यो प्रोसेस चालु गर्छ नि त।
हो।
तर त्यो क्षेत्रको मान्छे पठाउँदैन, अर्कै क्षेत्रको मान्छे पठाएपछि त्यसलाई त्यो थाहै छैन, त्यो प्रोसेस न सोर्सेस, भत्ता खान्छ बस्छ आनन्द, टाइम हुन्जेल बस्छ, टाइम सकेपछि फेरि रिजाइन दिन्छ, हिँडिदिन्छ।
हामीसँग समय अभाव अथवा समय समाप्त हुन लागिसकेको जानकारी प्राप्त भइसकेको छ र तपाईँसँग अब अन्तिममा हामीले चाहिँ एउटा गीत पनि सुन्न चाहिरहेको छौँ।
ए हजुर
तिमी जति टाढा भए पनि तपाईँले त्यो निकै चलेको गीत थियो, अन्तिममा हामी सबैलाई त्यो गीत सुनाइदिनुहुन्छ?
हजुर हजुर, यो आलोक श्रीको पहिलो गीत हो होइन, आलोक श्री भाइको। त्यतिखेर म गजल गाउँथेँ, त्यतिखेरको टाइममा भेट भएको भाइसँग म रेडियो नेपालमै कार्यरत थिएँ त्यतिखेर।
हो।
यो गीत भरत बमजन दाइको रचना हो, त्यसपछि आलोक श्रीको चाहिँ सङ्गीत हो। अनि मैले पहिलोचोटि उहाँको भाइको गीत गाएको।
तिमी जति टाढा भए पनि तिम्रो याद आउँछ, मदेखि टाढा टाढा नजाऊ मेरो बिन्ती छ। तिमी जति टाढा भए पनि तिम्रो याद आउँछ।
हस्, व्यस्त समयको बावजुद पनि आज हामीलाई जीवनका अन्तरङ्गका विषयमा महत्त्वपूर्ण जानकारी र विषयवस्तु उपलब्ध गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
म पनि अब यहाँले मलाई यस माउन्टेन टेलिभिजनबाट चाहिँ आफ्नो श्रोताहरूलाई, दर्शकहरूलाई यसो के भइराखेको छ, पुर्ण परियारले के गर्दैछ भन्ने एउटा चाहिँ म्यासेज दिने सुनौलो मौका दिनुभयो। यसको लागि पनि म तपाईँ लगायत माउन्टेन टेलिभिजनको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ रमाइलो शनिबारका रूपमा गायक तथा सङ्गीतकार पुर्ण परियारसँग। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम रमाइलो शनिबारबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।